Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 1 मा हामी सिक्यौँ कि एक्सपोनेन्सियल फङ्सन आयो भने e को पावरमा रुट एक्स, e को पावरमा sin x यिनीहरूको डेरिभेटिभ सिक्यौँ हैन, कसरी गर्ने प्रिन्सिपल मेथडबाट। अब चाहिँ क्वेसन नम्बर 2 मा हामी सिक्छौँ कि लग आयो भने त्यसको डेरिभेटिभ कसरी गर्ने प्रिन्सिपल मेथडबाट। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरू छन्। त मैले केही क्वेसन्सहरू लिएको छु ओल्ड is गोल्डबाट। त 2 को मैले फर्स्ट नम्बरमा राखेको छु लगसँग sin x छ, लग अफ sin x, बेसमा केही पनि छैन भने यहाँनिर e हुन्छ, natural log of sin x, यो सोधेको छ। 2 नम्बरमा यो पनि सोधेको छ ln, ln भनेको अरू केही होइन, लग नै हो, natural log, log with base e, त ln भनेको log cos x by a 2074 को एमा सोधेको छ। त्यस्तै थर्ड नम्बरमा यो छ ln sin x by a, fourth नम्बरमा log sec x, 5 नम्बरमा log tan x, यो log tan x धेरै पटक सोधेको छ। त्यस्तै 6 नम्बरमा यो मैले लिएको छु ln sin x square, यो सोधेको छ। अनि यो चाहिँ एउटा बुकबाट क्वेसन लिएको छु log sec x square, ठिक छ। अब यसमा के छ, log र ट्रिग्नोमेट्रिक फङ्सन मिक्स भएर आएको छ। त log आउने बित्तिकै यो फर्मुला स्योर युज हुन्छ भनेर बुझ्नुपर्छ है। लगसँग रिलेटेड क्वेसनको लिमिट निकाल्यो भने अथवा प्रिन्सिपल मेथडबाट डेरिभेटिभ निकाल्यो भने यो फर्मुला स्योर एकपटक युज हुन्छ। Limit of log 1 plus x upon x is equal to 1, यो फर्मुला युज हुन्छ। यो फर्मुलामा कन्सेप्ट के हो पहिला पनि मैले डिस्कस गरेको हो। लग हुनु पर्यो 1मा प्लस x, अब यहाँनिर यक्सको ठाउँमा जे पनि हुनसक्छ, अब यहाँनिर जे छ त्यही यहाँनिर हुनु पर्यो अनि त्यही भ्यालु टेन्स टु 0 हुनु पर्यो, ठिक छ। त यो त खैर आइहाल्छ, यो र यो सेम हुनु पर्यो, एक्स र एक्स, 1मा प्लस जे छ त्यही तल छ, त्यसको लिमिट 1 हुन्छ। एउटा यो फर्मुला युज हुन्छ। अनि अर्को यो फर्मुला त युज हुन्छ नै, limit theta tends to 0 अनि sine theta upon theta equal to 1, यो दुईटा फर्मुला स्योर युज हुन्छ। बीचबीचमा अरू पनि फर्मुला युज हुन्छ, युज नहुने होइन, अरू पनि फर्मुला युज हुन्छ। जस्तै साइन आयो भने साइन सी माइनस साइन डीको फर्मुला युज हुन्छ, कस आयो भने कस सी माइनस कस डीको फर्मुला युज हुन्छ। यहाँ पनि sine C minus sine D, यहाँनिर के गर्ने, सेक अफ एक्स छ त्यसलाई पहिला कसमा चेन्ज गर्ने, 1 by cos minus 1 by cos, LCM लिएपछि फेरि कस सी माइनस कस डीको फर्मुला युज हुन्छ। यहाँनिर चाहिँ दुईवटा ट्यान आउँछ र साइन बाई कस गर्ने अथवा ट्यान ए माइनस ट्यान बीको, के अरे ट्यान ए माइनस बीको फर्मुला युज हुन्छ, सरी ट्यान ए माइनस ट्यान बीको फर्मुला युज हुन्छ। योभन्दा अगाडिको भिडियोहरू हेर्ने, त्यहाँ मैले गराएको छु ट्यानसँग रिलेटेड क्वेसन। अनि यो छ एउटा 6 नम्बरमा एलएन साइन एक्स स्क्वायर, त यहाँ पनि साइन सी माइनस साइन डीको फर्मुला युज हुन्छ, ठिक छ। त क्वेसन नम्बर 1 2 3 यो तिनवटा मध्ये एउटा गर्छु। यो र यो त उस्तै उस्तै छ, यहाँ यक्स यहाँ एक्स बाई ए छ, यहाँनिर कस छ। त म यो क्वेसन नम्बर 2 नम्बर गर्छु है त, किनकि योभन्दा अगाडिको जुन क्वेसन हामी गऱ्यौँ ई को पावरमा साइन एक्सवाला गरेका थियौँ, त साइन आयो भने त आइडिया थाहा पायो, तर कस आयो भने कसरी गर्ने, त सिमिलर छ, यसमा साइन सी माइनस साइन डीको फर्मुला, यहाँ चाहिँ कस सी माइनस कस डीको फर्मुला। त यो 1 2 3 मध्ये क्वेसन नम्बर 2 चाहिँ म गर्छु है त। त सोल्युसन हेरौँ, क्वेसन नम्बर 2 को सोल्युसन, क्वेसन नम्बर 2 को सोल्युसन थाहै छ, हामी वाइ मान्छौँ, वाइ भनेको given function, what is given function? त 2 नम्बरमा के छ, एलएन, एलएन भनेको लग है, एलएन लेखे पनि हुन्छ लग लेखे पनि हुन्छ, फरक पर्दैन। एलएन कस अनि एक्स अपन ए, यो हो एफएक्स। अनि एफएक्स को हेल्पले हामी के निकाल्छौँ त, एफएक्स को हेल्पले निकाल्छौँ f of x plus h is equal to ln cos है, एलएन कस, अनि यो एक्सको ठाउँमा के लेख्ने त, ल ब्राकेट राखिदिउँ, x plus h upon a, ठिक छ। यो एलएन लेख्न गाह्रो भयो भने जस्ट यो बुझ, यो लग हो कस एक्स बाई ए, अनि यहाँनिर पनि के लेख्न सक्छौ, लग अनि cos x plus h by a, ठिक छ। एलएन भनेको नै लग हो। ओके, त यो त भयो एफएक्स को हेल्पले एफ अफ एक्स प्लस एचको भ्यालु निकाल्यौँ। हामीले के गर्यौँ, यक्सको ठाउँमा एक्स प्लस एच राख्यौँ, त यहाँ पनि यक्स छ त एक्स प्लस एच राख्यौँ, ठिक, तल चाहिँ ए, अनि एलएन भनेको नै के हो त, लग हो, त एउटै कुरा हो, एलएन भनेको लग अनि फेरि यहाँनिर एलएन भनेको लग।
अब प्रिन्सिपल मेथडको फर्मुला युज गरिदिउँ। त फर्मुला के हो? From first principle, from first principle फर्मुलाले भन्छ dy upon dx is equal to limit h tends to 0 f of x plus h minus f of x divide by h। यो फर्मुला स्टुडेन्ट्स। अब भ्यालु राखिदिउँ। देयरफोर यो dy by dx लेखे पनि हुन्छ है, dy by dx लेखे पनि हुन्छ, नभए यो y को भ्यालु यहाँनिर राखिदिए पनि हुन्छ है। Y भनेको के हो त? हाम्रो जुन फङ्सन छ नि, हाम्रो फङ्सन के छ त? Ln cos x by a, यसरी राखिदिए पनि फरक पर्दैन, अथवा dy by dx just लेख, केही फरक पर्दैन। यहाँनिर राख्दाखेरि कस्तो देखिन्छ? Derivative of ln cos x by a with respect to x। यो भनेको नै के हो त? dy by dx हो। यसमा धेरै सोच्नु पर्दैन। त मैले के गरेँ? dy by dx लेखेँ अनि y को सट्टामा के लेखिदिएँ? जुन फङ्सन छ नि y भनेको ln cos x by a, त्यो राखेँ। राइट साइडमा आऊ। राइट साइडमा लिमिट h tends to 0, अब यसको भ्यालु राखिदिउँ। This is the final value, थाहा छ नि यो फाइनल भ्यालु हो। त फाइनल भ्यालु के हो? लग अनि cos, अनि cos को एङ्गलमा फेरि के छ त? X plus h by a, sorry, x plus h by a minus fx भनेको इनिसियल भ्यालु, इनिसियल भ्यालु भनेको यो हो। लग लेख चाहे ln लेख, एउटै कुरा हो। log cos x by a यो cos को एङ्गलमा, ठिक छ। अनि तल के छ त हामीसँग? h, तल छ हामीसँग h। यो हो इक्वेसन फर्स्ट, यसलाई के मान्ने त? Equation first. अब यो फर्मुला युज गर्नु छ, यो फर्मुला त के गर्ने? अब लगलाई छोडेर लगसँग जुन छ नि यो cos x by a, यसलाई z मानिदिने अनि अर्कोलाई के मान्ने? Z plus k। लगलाई छोडेर e आएको भए e को पावरलाई हामी सपोज गर्थ्यौँ, यहाँनिर लगसँग रहेको यसलाई z मान्ने अनि यसलाई z plus k मान्ने। अब हाम्रो सब्स्टिट्युसन हुन्छ, त्यसपछि हामी के लेख्छौँ? पुट भनेर के पुट गर्ने? यहाँ आएर put cos x by a is equal to z and cos x plus h by a is equal to z plus k, ठिक छ। यसलाई cos x by a लाई z मान्ने अनि cos x plus h by a लाई के मान्ने? Z plus k। मतलब यसको भ्यालुमा र यसको भ्यालुमा केही न केही त फरक हुन्छ। त कतिले फरक छ त मैले त्यो फरकलाई के मानेको हो। अनि यसमा पनि z छ, मतलब यसमा पनि x by a छ, यसमा पनि x by a छ, त अलिकति फरक भ्यालु त हुन्छ योभन्दा। त्यसको जुन भ्यालु z छ त्यसमा अलिकति हामीले थपिदियौँ त एउटा सानो नम्बर k, ठिक। अब यहाँबाट हामीले के को भ्यालु निकाल्छौँ। हेर z को भ्यालु थाहा छ हामीलाई, तर के को भ्यालु त थाहा छैन। अब के को भ्यालु कसरी निकाल्ने त हेरौँ। यहाँबाट इम्प्लाइज, यहाँ लेखौँ इम्प्लाइज के को भ्यालु कति आयो त? यो minus z cos x plus h by a minus z, अनि z भनेको यो हो, डाइरेक्ट लेख्ने cos x by a है। यहाँबाट के को भ्यालु आयो यो माइनस z, अनि z भनेको cos x by a। मतलब के को भ्यालु यसरी बुझ्ने, यो पनि फाइनल हो, यो इनिसियल हो, यो फाइनल माइनस इनिसियल। अब यहाँनिर के गर्नु पर्यो त? cos c minus cos d को फर्मुला युज गर्नु पर्यो है। cos c minus cos d को फर्मुला युज गर्नु पर्यो। कसरी युज गर्ने त? फर्मुला थाहा हुनु पर्यो। भएर फर्मुलाले के भन्छ? cos c minus cos d। ल यहाँ पहिला फर्मुला लेखौँ। cos c minus cos d को फर्मुला हुन्छ माइनस अगाडि हुन्छ अनि 2 sin c plus d by 2 अनि फेरि sin c minus d by 2। यो फर्मुला हो cos c minus cos d को फर्मुला, ठिक छ स्टुडेन्ट्स। त यहाँनिर यसको भ्यालु के आउने भयो त? यो फर्मुला त देखाउनु पर्दैन, जस्तै मैले बुझाउनको लागि मैले यहाँ लेखेको छु। ओके, 2 सरी माइनस है, माइनस 2 अनि साइन अनि ब्राकेटमा सी प्लस डी, यो भनेको सी, यो भनेको डी, त c plus d by 2, त x plus h upon a plus यो भयो सी अनि यो भयो डी अनि divide by 2 sin c plus d by 2। This is c and this is d। अनि फेरि साइन, अब के त सी माइनस डी, त सी भनेपछि x plus h by a minus x by a upon 2, ठिक छ, minus 2 sine c plus d by 2 sine c minus d by 2। अनि यसलाई अब सिम्प्लिफाई गरौँ। यसलाई कसरी सिम्प्लिफाई गर्ने त हेर, यहाँनिर लेखौँ है त, is equal to minus 2 sine, यहाँ हेर यसमा ए र ए एलसिएम छ, माथि के आउँछ x plus h plus x, ल लेखौँ x plus h plus x, अनि यो जुन एलसिएम ए आउँछ नि त्यो तल आउँछ यहाँनिर 2 इन्टु के हुन्छ त ए हुन्छ स्टुडेन्ट्स, ठिक छ। अनि अर्कोमा के हुन्छ त साइन, ओके यहाँनिर साइन अनि यहाँ माइनस छैन, ए र ए एलसिएम आयो, ए र ए एलसिएम लिएपछि के हुन्छ त माथि x plus h minus x अनि यो ए तल आउँछ, तल के हुन्छ 2 इन्टु ए हुन्छ, ठिक छ स्टुडेन्ट्स। ए एलसिएम आयो, माथि x plus h minus x, यो ए चाहिँ तल आउँछ, मेन लाइन त यहाँ छ, यो ए तल आउँछ, ठिक छ यहाँसम्म। अब यसपछि के लेखौँ, is equal to minus 2 sine x plus x 2x, त यो आयो 2 into x plus h by 2a, अनि यहाँनिर आउँछ साइन एक्स एक्स क्यान्सल, के आयो त h upon 2 into a, and this is the value of k। हामीले के को भ्यालु निकाल्दैछौँ हैन, त्यो हो। अब यसपछि के लेख्ने, एज थाहै छ, as h tends to 0 k tends to 0, ठिक छ। अब यसपछि के लेख्ने, फ्रम फर्स्ट, अब यो सबै कुराहरू लगेर इक्वेसन 1 मा पुट गरिदिने। यहाँनिर छ इक्वेसन 1, हेर त यो भनेको लेफ्ट साइडमा त यही भयो, यसलाई डिवाई बाई डिएक्स जस्ट लेखे पनि फरक पर्दैन है। लिमिट एच टेन्स टु 0 अनि लगको लग, यसलाई के मानेको छौँ जेड प्लस के, यहाँ है जेड प्लस के, त यहाँनिर हुन्छ log z plus k minus log, यसलाई के मानेको छौँ z, log z upon h। भनेपछि फ्रम इक्वेसन फर्स्टमा हामी के लेख्न सक्छौँ, यहाँ हेर, from equation first we have left साइडमा के थियो डी बाई डिएक्स, यही त हो, अनि के त एलएन अनि cos x by a। Okay, right साइडमा आऊ, लिमिट एच टेन्स टु 0, ठिक छ, लिमिट एच टेन्स टु 0 अनि यहाँनिर लग अनि जेड प्लस के अनि माइनस लग जेड अनि डिभाइड बाई के हुन्छ त एच हुन्छ स्टुडेन्ट्स। फेरि एकचोटि हेरिहालौँ यो कसरी आयो त, यहीँनिर त छ नि, यहाँनिर यो लेफ्ट ह्यान्ड साइड यो भनेको जेड प्लस के, यहाँनिर हेर जेड प्लस के मानेका छौँ, यसलाई जेड प्लस के अनि यसलाई जेड मानेका छौँ, log z plus k minus log z by h, clear छ। अब हेर यसमा एउटा फर्मुला युज हुन्छ। अब के गर्ने, लिमिट एच टेन्स टु 0, यो दुईटा लगको बिचमा माइनस छ त थाहा छ लग एम माइनस लग एनको एउटा फर्मुला हुन्छ। यहाँनिर पहिला फर्मुला लेखौँ, लग एम माइनस लग एन, यसको फर्मुला हुन्छ स्टुडेन्ट्स लग एम बाई एन, यो फर्मुला हुन्छ। त यहाँनिर के लेखौँ, यो एम यो एन, लग एम, एम भनेको के हो जेड प्लस के अनि डिभाइड बाई जेड यो भयो, अनि डिभाइड बाई फेरि के छ त एच। अनि यहाँनिर हामी के गर्छौँ, यसलाई हटाएर योभन्दा अगाडि क्वेसन यदि तिमीहरूलाई थाहा छ भने यहाँनिर यसलाई हटाएर के लेख्छौँ अनि फेरि यहाँनिर के अपन एच गर्छौँ, ठिक छ। त यहाँनिर दुईवटा फर्मुला के अरे एउटा फर्मुला युज भयो, log m minus log n भनेको log m by n z plus k upon z, अनि तल यो एचलाई हटाएर हामीले यो के तल माथि थप्यौँ, यो एच यहाँनिर छ। अब यसपछिको स्टेप हेर स्टुडेन्ट्स, यसपछिको स्टेप यहाँनिर लेखौँ, ठाउँ छैन, is equal to limit लिमिट h tends to 0 अनि लग यहाँनिर हेर, अब यसलाई सेपरेट गर, z by z 1 plus k upon z, ठिक छ, के अपन जेड, अनि तल हामीसँग के छ त? के छ, ठिक छ, into limit h tends to 0। मैले के गर्दैछु हेर राम्रोसँग, यो जुन छ नि यो लिमिटलाई डिस्ट्रिब्युट गर्दैछु। यो लिमिट यसको पनि हुन्छ अनि यो लिमिट यसको लागि पनि हुन्छ। यहाँनिर इन्टु छ नि, पहिलो फङ्सनको लागि पनि यही लिमिट हो र दोस्रो फङ्सन जुन छ के बाई एच त्यसको लागि पनि यही लिमिट हो, ठिक छ। त लिमिट मैले डिस्ट्रिब्युट गरेँ अनि के को भ्यालु राखिदिने। हामीले के को भ्यालु कति निकालेका छौँ यहाँ हेर त, यहाँनिर छ के को भ्यालु, ठिक छ। के को भ्यालु कति छ? Value minus 2 sine 2 into x plus h by 2a अनि के छ साइन एच बाई 2a। यो त मैले के को भ्यालु राखेँ स्टुडेन्ट्स यहाँनिर, तर यहाँ तल त एच छ, त्यो एचलाई यसको तल राख्ने स्टुडेन्ट्स, यसको तल, बुझ्यौ? मैले एकदम सर्टकटमा गर्दैछु। यहाँनिर मैले धेरै कामहरू गरेँ हेर। पहिला यो लिमिटलाई सेपरेट गरेँ, यो लिमिटलाई सेपरेट गरेँ यसको लागि र यसको लागि। त लिमिट h tends to 0 अनि यो प्लसबाट यसलाई सेपरेट गरेर z by z 1 plus k by z, ठिक छ। तलपट्टि यहाँनिर के छ अनि यो लिमिट यसको अगाडि आउँछ के अपन एच, अनि के को भ्यालु हामी जुन यो निकालेर राखेका छौँ नि, यो के को भ्यालु हो है, यो this is the value of k, minus 2 sine 2x plus h by 2a त्यो लेखेँ, अनि साइन एच बाई 2a त्यो लेखेँ, र यो जुन तल एच छ यो एचलाई यसको तल राख्ने। अब कसैले भन्ला सर यसको तल किन राख्नु भएन? त हेर, sine theta by theta is equal to 1 हुन्छ, जसमा फङ्सनल भ्यालु 0 बाई 0 हुनुपर्छ। त एचको भ्यालु 0 भयो भने यसले 0 दिँदैन, एचको भ्यालु 0 भयो भने यसले 0 दिँदैन, यसले त कति दिन्छ? यहाँनिर 0 राखिदेऊ न त यो त हुन्छ 2x by 2, यसले 0 दियो दिएन, यसले 0 दिन्छ कि यहाँनिर यसको ठाउँमा 0 राख्यो भने यसले 0 दिन्छ, तल यो एचले 0 दिन्छ। त्यही भएर यहाँनिर यो साइनसँग, यो जुन साइन छ नि यो साइनसँग तल थिटा मिलाउने, साइन थिटा बाई थिटा बनाएर 1 गराइदिने, ठिक छ। अब यसमा हामी के गर्छौँ त नेक्स्ट स्टेप हेरौँ। Next step limit h tends to 0, limit h tends to 0 अनि लग छैन यहाँनिर, एकछिन है, यहाँनिर जुन छ नि यसमा त यच छैन, यसमा यच छ त छैन, यहाँनिर त के छ त यो के, यो एचलाई हटाएर यहाँनिर के लेख्ने लिमिट के टेन्स टु 0, किनकि यो लेख्न पाइयो। यहाँनिर हेर एच टेन्स टु 0 भयो भने के टेन्स टु 0 हुन्छ, त्यसमा चाहिँ यच छैन, त्यही भएर यो एच टेन्स टु 0लाई हटाएर के टेन्स टु 0 गर्ने। अनि लगभित्र 1 को प्लसमा 1सँग जुन भेरिएबल हुन्छ त्यही तलपट्टि हुनुपर्छ स्टुडेन्ट्स। यहाँनिर के बाई जेड छ त यहाँ पनि के हुनु पर्यो के अपन जेड, अब जेड त छैन त के अपन जेड है, यहाँनिर थप के अपन जेड थपेर इन्टु फेरि जेड गर्नु पर्यो। हामीलाई के चाहिएको के बाई जेड, यहाँनिर k by z into z, main line यहाँ छ, यो र यो क्यान्सल भइहाल्छ, यही नै हुन्छ है त, एउटै कुरा हो, यो र यो इक्वल छ। अनि यहाँनिर आऊ, यहाँनिर साइन थिटा अपन थिटा चाहियो त अरू त जस्ताको त्यस्तो सार्नु पर्यो। Limit h tends to 0 minus 2 sine 2 into x plus h by 2a into यहाँनिर हेर साइन एच बाई 2a अनि तल हामीसँग के छ त एच मात्रै छ हो, एच मात्रै छ त तल थप्नु पर्यो है, अलिकति ठाउँ पुगेन, यहाँनिर हेरौँ साइन अनि साइनसँग के छ त एच बाई 2a अनि साइनको तल एच छ त एचसँग हामीलाई के चाहियो 2a, त तल थप्यौँ अनि फेरि माथि थप्यौँ।
अब यसको नेक्स्ट स्टेपमा स्टुडेन्ट्स के गर्छौँ हेर, यसको नेक्स्ट स्टेपमा यो लिमिट 1 हुन्छ, log 1 plus x upon x जस्तै छ, log 1 plus x upon x, त यो लिमिट 1 भयो। तल बच्छ z, मतलब 1 बाई z। यहाँनिर हेर h tends to 0, यहाँनिर 0 लेखिदेऊ, यहाँनिर 0 लेखिदेऊ, ठिक छ। अनि 2x by 2a, 2 2 cancel, x by a, अनि यहाँनिर sine theta upon theta 1 भइहाल्छ। भनेपछि यसपछि के गरौँ, एकछिन है त। ओके स्टुडेन्ट्स, त यो हो हाम्रो लास्ट स्टेप। अनि यो स्टेपलाई ठाउँ नभएर मैले यता लेखेको छु है त, यहाँ हेर्दै जाउँ एकछिन। यहाँ हेर है त, त्यही स्टेपलाई मैले सारेको छु। यहाँनिर हेर, लिमिट के टेन्स टु 0 छ, log 1 plus k by z, k by z into z, भनेपछि यो लिमिट 1 भयो है, 1 अपन जेड, यो लिमिट 1 प्लस एक्स अपन एक्सको लिमिट 1 हुन्छ, तल के बच्छ जेड, 1 अपन जेड। अनि यहाँनिर आऊ, यो लिमिट हट्यो, यहाँनिर के बच्छ त माइनस टू साइन, अनि यो हेर टु एक्स, एच भनेको 0 है, एक्स एच भनेको 0, यहाँनिर यो 0 छ नि, त यहाँनिर के भयो 2x plus 0 upon 2 into a, ठिक छ, into sine theta upon theta, this is 1। अनि यहाँ के बच्छ तल टु ए, भनेपछि यहाँनिर के लेखौँ 1 अपन टु ए। क्लियर छ स्टुडेन्ट्स? यो भनेको कति log 1 plus x by x को लिमिट 1 भयो, अनि तलको यो जेड बच्यो 1 बाई जेड। अनि यहाँनिर यो लिमिट हटिसकेको छ, एचको भ्यालु 0 राखिदिने यहाँनिर minus 2 sine 2x by 2a, अनि यहाँनिर साइन थिटा अपन थिटा यो 1 भयो, तल के बच्यो 2a 1 upon 2a। अब जेडको भ्यालु के छ त हामीसँग, what is the value of z, यो जेडको भ्यालु पुट गरिदेऊ। जेड भनेको अरू केही होइन, जेड हामी कसलाई सपोज गरेका थियौँ त कस एक्स अपन एलाई जेड मानेका थियौँ, ठिक छ। अनि यहाँनिर हेर यो 2 र यो 2 क्यान्सल, अनि यो 2 र यो 2 क्यान्सल, ठिक छ, क्यान्सल हुन्छ होइन, यो 2 अलि राम्रोसँग क्यान्सल गरौँ, यो 2 र यो 2 क्यान्सल, यो 2 र यो 2 क्यान्सल। अब हेर माइनस, यहाँनिर के छ त minus sine x by a, sine x by a, अनि यहाँनिर इन्टु 1 बाई ए, यहाँनिर के छ त इन्टु 1 बाई ए। अब यसको फाइनल स्टेप के आयो त हेरौँ, यसको फाइनल एन्सर आयो माइनस अगाडि आयो, साइनको तल कस, यो के भयो त साइनको तल कस ट्यान भयो, यो भयो ट्यान एक्स बाई ए, अनि यहाँनिर 1 बाई ए छ नि, यसलाई अगाडि लेखिदिने 1 by a, and that is answer students. ठिक छ, I hope तिमीहरूले बुझेको होला। यो एकचोटि फेरि सुरुदेखि रिभाइज गरिदिउँ, के थियो त सुरुदेखि रिभाइज गरौँ है त। क्वेसन यस्तो थियो, यहाँदेखि रिभाइज गरौँ। यो भयो हाम्रो फङ्सन के थियो त ln cos x by a, यही त हो फङ्सन। एलएन भनेको लग, अनि एक्समा एच जोडियो एक्स प्लस एच, त यहाँ पनि एक्स प्लस एच, एलएन भनेको लग लेख्यौँ। यो प्रिन्सिपल मेथडको फर्मुला भयो। यसको भ्यालु यो हो, यो सार्यौँ, माइनस एफएक्स, एफएक्सको भ्यालु यो हो, यो लेख्यौँ, ठिक छ। तलपट्टि एचको एच, अनि यहाँनिर डिवाई बाई डिएक्स नलेखेर डी बाई डिएक्स अनि वाइको भ्यालु के थियो त्यो पुट गरिदिउँ। यहाँनिर डिवाई बाई डिएक्स लेखे पनि फरक पर्दैन। अनि त्यसपछि के गर्यौँ, यसलाई इक्वेसन फर्स्ट मान्यौँ, लगलाई छोडेर यसलाई जेड मान्ने, यसलाई जेड प्लस के मान्ने, यहाँ आएर जेड अनि यसलाई जेड प्लस के, यहाँबाट के को भ्यालु निकाल्ने त जेड यता आउँछ, जेड भनेको कस एक्स बाई ए भनेपछि के को value cos x plus h by a minus cos x by a, अनि cos c minus cos d को formula minus 2 sine c plus d by 2 sine c minus d by 2। यो ए र ए एलसिएम आउँछ, माथि हुन्छ x plus h plus x by a, a भनेको फेरि तल आउँछ, तल टु ए हुन्छ, यो आयो। अनि यहाँनिर ए एलसिएम आयो, ए तल आउँछ, यो आयो, यहाँको एक्स यहाँको एक्स क्यान्सल भयो, यो भयो एच बाई टु ए, यहाँनिर x plus x two x भयो, अनि यो भयो के को भ्यालु है, यो भयो के को भ्यालु। अनि यसपछि From equation first, अनि यहाँनिर यो लेख्ने h tends to 0 k tends to 0 from first. अब फ्रम फर्स्ट डेरिभेटिभ अफ भनेको dy by dx, limit h tends to 0, यहाँनिर के थियो लग, लगसँग थियो cos x plus h by a, त्यसलाई हामी जेड प्लस के मानेको छौँ, त यहाँनिर जेड प्लस के, अनि अर्को लगसँग cos x by थियो, त्यसलाई हामी जेड मानेका छौँ, त लग जेड भयो। अनि लग एम माइनस लग एनको फर्मुला हुन्छ लग एम बाई एन, यहाँनिर यो formula log m by n, clear छ। अनि यो एचलाई हटाएर तल माथि के थप्यौँ, ठिक छ। यसपछिको स्टेप यहाँनिर छ, limit h tends to 0 log z by z है, z by z 1 plus k by z, ठिक। अनि यो लिमिटलाई यसको अगाडि लेख्यौँ, यसको अगाडि लिमिट के बाई एच, तर के को भ्यालु हामीले यो पुट गरेका छौँ यहाँनिर हेर, यो हो के को value minus 2 sine 2 x plus h by 2 a अनि साइन एच बाई 2 ए, अनि तलको जुन यो एच छ नि, तलको एचलाई मैले यसको तल राखेँ किन साइन थिटा बाई थिटा चाहिएको छ हामीलाई। त्यसपछि यो एचलाई हटाएर के टेन्स टु 0 गऱ्यौँ किनकि यसमा एच छैन, अनि 1 प्लस के बाई जेड थियो, त यहाँनिर के मात्रै भएको हुनाले तल माथि जेड थप्यौँ। यहाँनिर आऊ, यहाँनिर साइन थिटा बाई थिटा आउनै पर्यो, त एच बाई टु ए, एच बाई टु ए, तर यहाँनिर के छ त एच मात्रै छ, त तल टु ए टु ए थप्यो। अनि यो स्टेपलाई मैले यतातिर सारेको छु, सेम त्यही स्टेप यहाँ आएर यो भयो, त्यही स्टेप मैले सारेको छु यहाँनिर, यो लास्ट स्टेप यहाँ मैले सारेको हो। अब यसपछि हेर log 1 plus x by x, यसको लिमिट 1 भयो, 1, अनि तलको यो जेड बच्यो 1 बाई जेड, क्लियर छ। अनि माइनस 2 साइन 2 एक्स, यो भनेको 0 भयो, एच भनेको 0 अपन टु ए, ठिक। अनि sine theta upon theta, sine theta upon theta 1, तल के बच्यो टु ए, त 1 अपन टु ए। त्यसपछि यो 2 यो 2 क्यान्सल, यो 2 र यो 2 क्यान्सल, यहाँनिर बच्यो minus sine x upon a, minus sine x upon a, अनि यहाँनिर 1 बाई ए, अनि तल जेड छ, जेडको भ्यालु कति छ कस एक्स बाई ए, हामी जेड कसलाई मानेका छौँ कस एक्स बाई एलाई। त्यसपछि को स्टेप साइन अपन कस यो ट्यान हुन्छ, अनि 1 बाई ए यतातिर छ minus 1 by a, and that is answer. मलाई लाग्छ तिमीहरूले बुझेको होला, यसलाई रिपिट गरेर हेर होइन, अब फेरि अर्को क्वेसन गरेपछि झन् क्लियर हुन्छ। Okay, bye.